सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाले चाहिँ हामीलाई 5 दिने जुन एउटा कस्टमाइज एकीकृत पाठ्यक्रम सम्बन्धी कस्टमाइज ट्रेनिङ दिनुभएको थियो, त्योभन्दा अगाडि एकीकृत पाठ्यक्रमसँग सम्बन्धित जस्तो कि अब शिक्षण सिकाइ क्रियाकलाप भयो, मूल्याङ्कनको क्रियाकलापहरू भयो, मूल्याङ्कन प्रक्रियाहरू भयो, त्योसँग सम्बन्धित कुराहरूमा हामी त्यति साह्रो विज्ञ थिएनौँ। अब जति बेला सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाले हामीलाई यो तालिम, एकीकृत पाठ्यक्रम सम्बन्धी तालिम चाहिँ दिइसके पश्चात हामी चाहिँ अहिले कक्षा 1-3 को जुन एउटा थिमगत रूपमा चाहिँ शिक्षण सिकाइ क्रियाकलाप साथै सिकाइ उपलब्धिको आधारमा मूल्याङ्कन प्रक्रियाहरू कसरी गर्ने भन्ने कुरामा एकदमै क्लियर भएका छौँ। र अर्को कुरा भनेको जस्तो मैले महसुस गरे अनुसारले कक्षा 1 मा इसिडीका बालबालिकाहरू चाहिँ पास आउट भएर कक्षा 1 मा आइपुग्दाखेरि उहाँहरूलाई चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलाप सहजीकरण गर्दाखेरि एकदमै सहज महसुस गरेको छु। किनभनेदेखि जस्तो कि अब एकीकृत पाठ्यक्रममा चाहिँ अब एकीकृत विषय साथसाथै बहुविषयात्मक विषयहरू चाहिँ समावेश गरिएको छ। अब त्यसमा चाहिँ हामीले विभिन्न विषयहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्ने हुँदाखेरि अब त्यो बेस चाहिँ इसिडी क्लासदेखि नै बसेर आएको हुनाले यहाँनिर चाहिँ हामीले त्यही आधारमा चाहिँ एकीकृत रूपमा चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्न चाहिँ एकदमै सहज महसुस गरेका छौँ।